Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका चर्चित कलाकार तथा सफल चलचित्र निर्माता दीपक राज गिरीले कलाकार जितु नेपाललाई जन्मदिनको शुभकामना दिँदै लेखे, कहिलेकाहीँ हाम्रा मतभेदका छालाहरू एकअर्कोसँग ठोकिए। नायिका आँचल शर्मा राहत बाँड्दै। बलिउडका सुपरस्टार नायक सुनिल शेट्टी नेपाली चलचित्रमा खलनायक बन्दै। सिन्धुपाल्चोकमा राहत लिएर जाँदै नायिका श्वेता खड्का र पूजा शर्मा। नेपाली चलचित्रका चर्चित कलाकार तथा सफल चलचित्र निर्माता दीपक राज गिरीले आफूहरू र कलाकार जितु नेपाल बीचको सम्बन्धमा केही चिसोपन रहेको स्वीकार गरेका छन्। दीपक राज गिरी र दिपाश्री निरौला समूहको पहिलो चलचित्र 6 एकान्त 6 देखि पछिल्लो चलचित्र 6 माया 6 पकैसम्ममा एकसाथ देखिँदै आएका थिए। त्यस्तै जितुले सञ्चालन गर्दै आएको मुन्द्रेको कमेडी क्लबमा पनि दिपाश्री निरौला अध्यक्षको रूपमा रहेकी थिइन्। यसै क्रममा महानायक विवादपछि दीपाको ठाउँमा नेपाली चलचित्रकी सदाबहार सुन्दरी अभिनेत्री नायिका करिश्मा मानन्धरलाई राखिएपछि छक्का पन्जा समूहभित्र मतभेद सुरु भएको थियो। उक्त सोमा दिपाश्रीलाई हटाउन जितुकै ठूलो भूमिका रहेको भन्दै दीपक दिपाले पनि जितुलाई समूहबाटै निकालेको चर्चा केही समय अघिबाट चल्दै आइरहेको छ। त्यस्तै छक्का पन्जा समूहले गत वर्ष होलीको छेकोमा सार्वजनिक गरेको धनिया के होली गीतमा पनि जितु नअट्नुले नेपाली चलचित्र क्षेत्रको एउटा शक्तिशाली समूह विभाजन भएको चर्चालाई थप बल मिलेको थियो। यसै क्रममा छक्का पन्जा समूह र जितुबीच मतभेद रहेको चर्चा चलिरहँदा गत मंगलबार जितुको जन्मदिनको अवसरमा दीपक राजले जितुलाई फेसबुक मार्फत जन्मदिनको शुभकामना दिँदै लेखेका छन्, तपाईसँग जे छ त्यो मसँग छैन, मसँग भएका तपाईसँग नहुन सक्छ। सायद यही एक अर्कोसँग नभएका कुरा ऐचो पैँचो गर्दै एउटै खोलामा मिसियौं र बग्दै गयौं निरन्तर। कहिलेकाहीँ हाम्रा मतभेदका छालाहरू एकअर्कोसँग ठोकिए पनि हाम्रो गति कहिले रोकिएन र रोकिँदैन पनि। तपाईलाई ईश्वरले सधैँ उस्तै ऊर्जाशील र सृजनशील बनाइरहुन्। तपाईसँग भएका सकारात्मकताले तपाईमा भएका कमी कमजोरीलाई परास्त गर्न सकोस्। घर परिवारमा सुख शान्ति रहिरहोस्। जय मित्रता। जन्मदिनको लाखौं करोडौं शुभकामना लेखेका छन्। केही दिन अघि नर्विक अस्पतालकी प्रबन्धक निर्देशक मेघा चौधरीको पहलमा नर्विक अस्पतालमै निशुल्क उपचार गराइरहेकी अभिनेत्री निशा घिमिरेका उपचारका लागि 1 लाख आर्थिक सहयोग गर्ने बाचा गरेकी नेपाली चलचित्रकी सुन्दरी नायिका आँचल शर्माले गत सोमबार 100 भन्दा बढी प्राविधिक, जुनियर कलाकार, होचापुड्का संघका पदाधिकारी तथा सदस्यहरू, सुत्केरी, अशक्त र केही सर्वसाधारणलाई खाद्यान्न वितरण गरेकी छिन्। गत आइतबार नर्विक अस्पताल पुगेर अभिनेत्री निशालाई भेट गर्दै आउँदो शनिबार उनका पितालाई भेटेर सहयोग रकम हस्तान्तरण गर्ने बताएकी नायिका आँचलले 10 दिने ध्यान शिविरबाट फर्किएपछि रजरपट कोसेली अभियानको तेस्रो चरणको राहत वितरण गर्ने क्रममा उनले चलचित्र क्षेत्रसँग सम्बन्धित कोही व्यक्तिलाई भोको बस्न नदिन आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता जनाएकी छिन्। उनी भन्छन्, म केही दिन विपश्यना ध्यानमा गएका कारण राहत वितरणमा सहभागी हुन पाइनँ। विपश्यनाबाट आएपछि भने राहत वितरणमा मैले आफ्नो उपस्थित जनाउन थालेको हुँ। त्यस्तै राहत बाँड्नु अत्यन्त राम्रो काम भए पनि पीडितको आवश्यकता अनुसार राहत वितरण गर्नुपर्ने र मैले बाँडेको राहत कसैलाई बलछ्याल नहोस्, कसैलाई अन्य सामग्रीको आवश्यकता परेको हुन सक्छ। त्यसैले मैले सकेसम्म पैसा सहयोगमा नै बढी जोड दिने गरेकी र सामाजिक कार्य गर्दा मनदेखि नै आनन्द र खुसी मिल्ने बताएकी छिन्। उनले निशालाई भेट्दा आफू भावुक भएको पनि बताएकी छिन् भने चाँडै नै उनको स्वास्थ्यमा सुधार हुँदै गएका कारण निशा चाँडै नै निको हुनेमा आफू विश्वस्त रहेको पनि बताएकी छिन्। बलिउडका सुपरस्टार अभिनेता सुनिल शेट्टीलाई एक नेपाली कथानक चलचित्रमा मुख्य खलपात्रको रूपमा देख्न पाइने सम्भावना रहेको बताइएको छ। बलिउड चलचित्रमा स्टार एक्सन नायकको छवि बनाएका अभिनेता सुनिल शेट्टीलाई निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्माण हुन लागेको चलचित्र X9मा देख्न पाइने भएको बताइएको हो। निर्देशक भट्टले निषेधाज्ञाभन्दा अगाडि X9 level 1 को घोषणा गरेका थिए, जुन चलचित्र नेपालकै सबैभन्दा ठूलो एक्सन थ्रिलर चलचित्र हुने निर्माण पक्षले दावी गर्दै।
आएका छन्। त्यस्तै चलचित्र लपन छप्पन र लपन छप्पन 2 मा चल्तीका कलाकार लिएर निर्माण गरेका उनले यस चलचित्रमा नेपालीसँगै बलिवूडका सुपरस्टार नायक सुनिल शेट्टीलाई समेत लिने तयारी गरेका हुन्। त्यस्तै चलचित्र X9मा नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीलाई पनि निर्माण पक्षले अफर गरेको र जुन चलचित्रका लागि अनमोलले पनि अहिले वर्कआउट गरिरहेको निर्देशक मुकुन्दले स्रोतलाई जानकारी दिएका छन्। त्यस्तै सौगात मल्ल र पुष्प खड्काको पनि अभिनय रहने यस चलचित्रका लागि नायक अनमोलले चलचित्र क्रिमा जस्तै शरीर बनाउनु पर्ने पनि बताएका छन्। करिब एक महिना अगाडि सुनिल शेट्टीसँग चलचित्रको बारेमा कुराकानी भएको र चलचित्रलाई लिएर अभिनेता सुनिल शेट्टी पनि सकारात्मक देखिएको बताएका निर्देशक भट्टले सम्भवतः अभिनेता सुनिल शेट्टीसँग चाँडै नै कागजी सम्झौता हुने पनि बताएका छन्। नायिका श्वेता खड्का सिन्धुपाल्चोकमा गएको बाढी पहिरोबाट पीडितहरूको लागि सहयोग जुटाउन अघि सरेकी छिन्। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा इन्द्रावती नदीमा आएको भीषण बाढी बस्तीमा बस्दा हेलम्बुदेखि मेलम्चीभर झण्डै 150 घर डुबानमा परेका छन्। केहीको ज्यान गुमेको छ भने केही अल्पत्र परेका छन्, कति बेघर भएका छन्। बाढीले मेलम्ची करिडोर पुरै तहस नहस भएपछि देश तथा विदेशबाट सहयोग जुट्न थालेको छ। यसै क्रममा नायिका श्वेता खड्काले पनि सिन्धुपाल्चोकका बाढी पहिरो पीडितका लागि सहयोग अभियान सुरु गरेकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, सिन्धुको समस्यामा हाम्रो साथ। काठमाडौँलाई पानीको प्यास मेटाएर आफू पनि आँसुको बेलमा डुबिरहेकी मेलम्चीको दुःख र पीडालाई टुलु टुलु हेरेर कहाँ बस्न सकिन्छ र? मेलम्चीको यो दर्दनाक अवस्थामा साथ र सहयोगको हात अगाडि बढाउनु अहिलेको आवश्यकता हो। यही आवश्यकतालाई महसुस गरी तत्काल राहत र उद्धारको व्यवस्थापनमा आफ्नो पाइला अघि सारेकी छु। यो मेरो पाइलामा समाजसेवी ईशा गुरुङ दिज्यूको पहलमा हाम्रो टिम नेपालले पनि 50वटा सिरक र डसना लगायत अन्य राहत सामग्री दिएर सहयात्रीको भूमिका निर्वाह गर्ने भएको छ। शुक्रबारका दिन मेलम्चीको लागि प्रस्थान गर्ने हाम्रो योजनामा सहयात्री बन्न इच्छुक सबैलाई स्वागत छ, उनले लेखेकी छिन्। उनले सहकार्यको लागि 98 43 68 8640मा सम्पर्क गर्नको लागि पनि आग्रह गरेकी छिन्। त्यस्तै नेपाली चलचित्रकी चर्चित नायिका पूजा शर्माले पनि सामाजिक सञ्जालमा लेखेकी छिन्, मेरो प्यारो सिन्धुपाल्चोक, जहिले जे जस्तो प्राकृतिक प्रकोप नेपालमा आउँदा पनि किन पहिला सिन्धुपाल्चोकमा नै दुःख पर्छ। आज फेरि सारा सिन्धुपाल्चोकवासी अत्यन्त दुःखमा छन्। धेरैको बिजोग अवस्था छ। म एक्लैले केही गर्न नसक्ने अवस्था भए पनि म लगायत मेरा साथीहरू हाम्रो क्षमताले भ्याएसम्म केही सामान लिएर आउँदैछौँ। पर्ख मेरो मुटु सिन्धुपाल्चोक, हामी आउँदैछौँ। हामी भोलि 4 गते सिन्धुपाल्चोक जाँदैछौँ। धेरैको घरबार विहीन भएको छ। हामीले सक्ने जति सामान लिएर जाँदैछौँ। कोही चाहनुहुन्छ भने सँगै आउनुहोला, केही सामान पुर्याउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै उनले लेखेकी छिन्। साथै उनले सम्पर्कमा उज्जवल कृष्ण श्रेष्ठ 98 510 24355, फिलिप डिसी 98 512 39256 सम्पर्क नम्बर दिएकी छिन्।